महादेव जगद्गुरु, सरस्वतीका गुरु, बृहस्पतिका गुरु, शुक्राचार्यका गुरु, भगवान परशुरामका गुरु, श्री रामका गुरु। त्यसैले महादेव जगद्गुरु। अब आजकल त गल्ली गल्लीमा जगद्गुरु छन् हजुरको, हैन? सर्टिफिकेटका जगद्गुरु छन्। बृहस्पतिका गुरु महादेव हुनुहुन्छ, रामका गुरु महादेव हुनुहुन्छ, अगस्त्यका गुरु महादेव हुनुहुन्छ, परशुरामका गुरु महादेव हुनुहुन्छ, माता सरस्वतीका गुरु महादेव हुनुहुन्छ। त्यसैले महादेव जगद्गुरु। अर्जुनलाई गीताको ज्ञान दिनेवाला श्री कृष्ण, कृष्णं वन्दे जगद्गुरु, कृष्णं वन्दे जगद्गुरु। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। विश्वलाई गीता दिनेवाला कृष्ण जगद्गुरु। चित माने सम्पूर्ण ज्ञानमय, सम्पूर्ण ज्ञानका सागर, सम्पूर्ण ज्ञानका स्रोत, विश्व ज्ञानका स्रोत, वेदका पनि स्रोत हुनुहुन्छ जो। अथवा अर्को प्रकारले बुझौँ, जसलाई अन्तर्यामी भन्छौँ। अन्तर्यामी भनेको सबै कुरा थाहा पाउनेवाला के। मान्छे पनि अन्तर्यामी हुन्छ न, हजुरको देखेका छौँ हामीले, यहाँ आँखाले दर्शन गरेका छौँ। अन्तर्यामी भनेको हजुरको बगलमा बसेकी आमाले के सोच्दै हुनुहुन्छ, दिदीले के सोच्दै हुनुहुन्छ, सबै थाहा छ हजुरलाई। अन्तर्यामी भगवान कस्तो अन्तर्यामी? 84 लाख योनि भनिएको।